आउनु साथीहरू, आजको यो भिडियोमा एउटा गजबको एपको बारेमा देखाउन गइरहेको छु। अब चाहिँ मोबाइल अनलक गरेर टर्च बालिराख्नु पर्दैन। मोबाइललाई यसरी दायाँ बायाँ हलाउनुस् र मोबाइलको फ्ल्यासलाइट बाल्नुहोस् र त्यस्तै गरिकन फ्ल्यासलाइट अफ गर्न फेरि मोबाइललाई यसरी दायाँ बायाँ हलाउनुहोस् र फ्ल्यासलाइट अफ भएर जान्छ। र साथै यो एपको माध्यमले इन्कमिङ कलमा धेरै प्रकारको भिडियो इफेक्ट्सहरू पनि सेट गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो नेपाली अफिसियल टेक्निकल च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। अब चाहिँ तपाईले सर्च बक्समा flashlight brightest LED flashlight type गर्ने बित्तिकै अब चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि फ्ल्यासलाइट सम्बन्धी विभिन्न प्रकारका एपहरू हेर्न सक्नुहुन्छ। तर यहाँ तपाईले दोस्रो नम्बरमा यहाँ एप हेर्न सक्नुहुन्छ, फ्ल्यासलाइट ब्राइटेस्ट एलइडी फ्ल्यासलाइट, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ यो एपको नाम हेर्न सक्नुहुन्छ, flashlight brightest LED flashlight call screen भनेर, र यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। त्यस्तै गरिकन यो एपको कम्पनी रहेको छ फ्ल्यासलाइट एपिपी भनेर। अब यो एपको डाउनलोड्सको बारेमा कुराकानी गरौँ। यो एपलाई चाहिँ अहिलेसम्म 1 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यो एपको रेटिङ चाहिँ 4.7 रहेको हेर्न सक्नुहुन्छ। अब यो एपको बारेमा अझ पनि तपाईले जानकारी लिन चाहनुहुन्छ भने रिड मोरमा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले यो एपको बारेमा विभिन्न कुराहरू जान्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै गरिकन यो एपको रिभ्यूहरू पनि तपाईले यहाँ पढ्न सक्नुहुन्छ। स्क्रल डाउन गरेर तपाईले यहाँ रिभ्यू पढ्न सक्नुहुन्छ। अल रिभ्युजमा ट्याप गर्नुहोला र त्यसरी नै यो एपको रिभ्युजहरू यहाँ तपाईले पढ्न सक्नुहुन्छ र यो एप कस्तो छ त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब यो एपलाई चाहिँ मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन एक्सेप्ट गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको छ। यो एपको साइज चाहिँ 10.97 एमबी रहेको छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला, ओपनमा ट्याप गर्नुहोला र यसरी तपाईले इन्टरफेस हेर्न सक्नुहुन्छ र ब्याकलाइट तपाईले यहाँ बलेको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ एप विथ युजेज एक्सेस भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ फ्ल्यासलाइट तपाईले एप हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब चाहिँ एलाउ युजेज ट्र्याकिङ चाहिँ यहाँ अन गर्नुहोला तपाईले। ब्याक गरौँ, फेरि ब्याक गरौँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्विच रहेको छ। तपाईको मोबाइलको ब्ल्याक फ्ल्यासलाइट चाहिँ बलिरहेको होला। त्यसलाई अफ गर्नको लागि सिम्पली यो स्विचलाई चाहिँ डाउन गर्नुहोला। यसरी चाहिँ तपाईले फ्ल्यासलाइट अफ गर्न सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ ब्ल्याक सर्कल हेर्न सक्नुहुन्छ, त्यो सर्कलमा ट्याप गर्नुहोला। ट्याप गरेर यहाँ तपाईलाई कस्तो प्रकारको टर्च चाहिन्छ त्यो कलर यहाँ तपाईले सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ येलो नै मनपर्छ, म चाहिँ येलो नै राख्छु यहाँ चाहिँ। त्यस्तै गरिकन तल तपाईले यहाँ तीनवटा आइकनहरू हेर्न सक्नुहुन्छ। अहिले हामी पहिलो आइकनमा छौँ, टर्च भन्ने आइकनमा। दोस्रो यहाँ तपाईले कल हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले दोस्रो आइकनमा ट्याप गर्नुहोला। अब तपाईले स्क्रिन फ्ल्यास फर कल्सको यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पहिलो नम्बरको स्क्रिन फ्ल्यास चाहिँ सेलेक्ट भएको छ। अब यो सेटिङलाई अन गर्नको लागि तपाईले यहाँ चाहिँ माथि राइट साइडमा एउटा स्विच हेर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अन गर्नुहोला। अब चाहिँ अन भइसकेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो स्क्रिन फ्ल्यास चाहिँ सेलेक्ट भएको तपाईले हेर्न सक्नुहुन्छ, यहाँ टिकको सिम्बल। त्यस्तै गरी तपाईले दोस्रो चुज गर्न चाहनुहुन्छ भने यसमा ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि एप्लाई भइसकेको हेर्न सक्नुहुन्छ। क्लोज गरौँ, यहाँबाट ब्याक गरौँ। त्यस्तै गरिकन तपाईले विभिन्न प्रकारका यहाँ स्क्रिन फ्ल्यासहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै कुनै स्क्रिन फ्ल्यासहरू फ्री रहेको छ र कुनै कुनै लक रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईलाई यो मन परेको छ भने यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, "This call theme will be unlocked in 4 days, it is for free." Okay गर्नुहोला। यो स्क्रिन फ्ल्यास चाहिँ तपाईले 4 दिनभित्रमा पाउन सक्नुहुन्छ, यो फ्री रहेको छ। यहाँ पनि लेखिएको तपाईले हेर्न सक्नुहुन्छ, अनलक्ड इन 4 डेज, 4 दिनपछि मात्रै तपाईले यो पाउन सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरिकन धेरै प्रकारका यहाँ स्क्रिन फ्ल्यासहरू छन्, तपाईले युज गर्नुहोला आफ्नो इच्छा अनुसारले। त्यस्तै गरिकन तपाईले तलतिर अर्को आइकन हेर्न सक्नुहुन्छ, सेटिङको आइकन। सेटिङको आइकनमा चाहिँ आउनुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ सेटिङको इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले सेटिङभित्र चाहिँ पपुलर फङ्सन हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेट टु टर्न अन, अहिले चाहिँ अफ रहेको छ।
तपाईले आफ्नो मोबाइललाई दायाँ बायाँ हलाउनुहुन्छ भने तपाईको फ्ल्यास लाइट अन हुन्छ र अफ हुन्छ। त्यसको लागि तपाईले यो सेटिङलाई अन गर्नुहोला यहाँ चाहिँ। त्यस्तै गरेर तपाईले यहाँ चाहिँ अब स्लाइडर हेर्न सक्नुहुन्छ। यो स्लाइडरलाई तपाईले आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ, तर मैले अनुभव गर्दाखेरि यो स्लाइडरलाई चाहिँ 50%मा चाहिँ राख्नुहोला। जस्तै यसलाई चाहिँ म यहाँ 50%मा राख्छु। अब तपाईले आफ्नो मोबाइललाई दायाँ बायाँ हलाउँदाखेरि तपाईले यो मोबाइलको फ्ल्यास लाइट अन भएको हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर फ्ल्यास लाइटलाई अफ गर्नको लागि फेरि चाहिँ तपाईले आफ्नो मोबाइललाई दायाँ बायाँ हलाउनुहोला र फ्ल्यास लाइट अफ हुन जान्छ। अब यहाँ रहेको छ दोस्रो setting, LED flash for calls। यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्कमिङ कल आउँदाखेरि यदि लेड फ्ल्यास ब्लिङ्किङ भएको हेर्न चाहनुहुन्छ भने
यसलाई चाहिँ अन गर्नुहोला।
तर म चाहिँ यहाँ अफ नै राख्छु। त्यसपछि तपाई आउनुहोला कमन सेटिङ्समा। कमन सेटिङमा तपाईले हेर्न सक्नुहुन्छ लाइट अन स्टार्टअप, यसलाई चाहिँ अफ गर्नुहोला। त्यसरी नै साउन्ड चाहिँ अन नै रहेको छ। अब सम्पूर्ण सेटिङहरू यहाँ मिलेकै छ। तपाईले आफ्नो इच्छा अनुसारले पनि सेटिङलाई चेन्ज गर्न सक्नुहुन्छ। अब मोबाइलको स्क्रिनमा माथि यहाँ तपाईले एउटा स्विच हेर्न सक्नुहुन्छ लेड भनेर। यो स्विचमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले आफ्नो मोबाइलको यहाँ फ्ल्यास लाइट अन भएको हेर्न सक्नुहुन्छ। त्यसरी नै फेरि ट्याप गर्दाखेरि फ्ल्यास लाइट अफ भएको तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यो मोबाइललाई म अहिले दायाँ बायाँ हलाउन गइरहेको छु। यो मोबाइललाई हलाउने बित्तिकै तपाईले चाहिँ फ्ल्यास लाइट अन भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो मोबाइललाई दायाँ बायाँ हलाउँदाखेरि फ्ल्यास लाइट अफ भएको हेर्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईको मोबाइल लक भएको बेलामा पनि तपाईले मोबाइललाई दायाँ बायाँ हलाउनुहोला र मोबाइलको फ्ल्यास लाइट अन गर्न सक्नुहुन्छ र फेरि पनि तपाईले मोबाइललाई दायाँ बायाँ हलाएर फ्ल्यास लाइटलाई अफ गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो छोटो जानकारीको साथमा यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। यो भिडियोको बारेमा तपाईहरूसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।